उपस्थित सम्पूर्णमा नमस्कार। चलचित्रमा काम गर्ने अनुभवको हिसाबले नै कुराकानी गर्न चाहेँ। यो चाहिँ पहिलो अनुभव हो मेरो चलचित्रकै क्षेत्रमा र निकै उत्कृष्ट बनेको छ, निकै मेहनतका साथ बनाएका छौँ चलचित्र। र भर्खरै ट्रेलर पनि हेऱ्यौँ, ट्रेलरले पनि एक खालको उत्कृष्टता यहाँहरूले नै वान्स मोरबाट नै हामीले थाहा पाइसकेका छौँ। र फागुन 14 महाशिवरात्रिको दिन आउँदैछ फेरि रेशम फिलिली। यहाँहरूबाट, यहाँहरूमाझबाट दर्शकसम्म पनि हाम्रो यो खबर पुग्नेछ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण आज यहाँ पाल्नुभएका पत्रकार बन्धुहरूमा टिमको तर्फबाट अघि हाम्रो निर्माताज्यूले धन्यवाद टक्राइसक्नुभएको छ, मैले पनि टक्राएँ। बाँकी म्याक्सिमम भाइको कुरामा ऐजन ऐजन जय होस्।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। ट्रेलर पनि तपाईँहरूसँगै मैले पनि हेरेँ, फर्स्ट टाइम हेरेँ, एकदमै इन्ट्रेस्टिङ रमाइलो ट्रेलर बनेको छ। मलाई चाहिँ विश्वास गरेर यो सिनेमामा कास्ट गर्नुहुने डिरेक्टर प्रड्युसरलाई धेरै धेरै धन्यवाद। एकदमै तपाईँहरूसँग काम गरेर एकदमै मजा पनि आयो। मैले धेरै सिनियर एक्टरहरूसँग काम गर्ने एउटा अपर्च्युनिटी पनि पाएँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यति हो, धेरै कुरा त के बोल्नु होइन, धेरै कुराहरू ट्रेलरले बोलिसकेको छ। सो फागुन 14 गते। धन्यवाद।
अब ट्रेलरले सबै कुरा बताइसकेको छ भनिसकेपछि पत्रकार दाजुभाइहरूले सहयोग गर्नुभयो भने हामी हिट हुन्छौँ कि सबै कलाकारहरू। अनि यो फिल्म हिट हुनु भनेको एउटा प्रड्युसर हिट हुनु हो, अनि फेरि हाम्रो पालो दोहोरिन्छ, अनि तपाईँहरूले यसै गरी खिच्न पाउनुहुन्छ। यति भन्दै
2 घन्टा जति प्रतीक्षा गर्नुभयो, उहाँ कामै नपाएर आए जस्तो भन्ने कुरा पनि गुनासो सुन्यो सर, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ। होइन, निकै व्यग्रताको साथ तपाईँले इन्तजार गर्नुभयो र टिजर हेर्नुभयो। मलाई आशा छ तपाईँहरूको रिस हाँसोमा परिणत भयो होला, मलाई त्यस्तै लागेको छ।
त्यो अहिले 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 उहाँले जुन भन्नुभयो त्यो अहिले कसले भन्नुभयो त्यो के अरे कामै नपाएर आएको जस्तो, उहाँहरूको लागि मै गरिदिन्छु ल।
यतिसम्मको भइसकेका छौँ हामी, हजुरहरूको दयाको पात्र भइसकेका छौँ दाइ है। प्लिज मेरो तर्फबाट पनि त्यही हो सर। ऐजन ऐजन दाइको भइहाल्छ। र निकै प्रयास मेहनत र सबभन्दा बढी मलाई लाग्छ कि मेरो योगदान छ रेशम फिलिली बन्नमा। मैले 10 वर्ष कुरेको छु फेरि रेशम फिलिली। र हजुरहरूले आशा छ कदर गर्नुहुन्छ यसको। र हामी फेरि मनोरञ्जन दिनको लागि मात्रै जन्मेको छौँ र मनोरञ्जन दिनलाई फेरि जन्मिरहनेछौँ जस्तो लाग्छ मलाई। बशर्ते तपाईँहरूले साथ सहयोग दिइराख्नुभयो भने, प्रड्युसरहरू तत्परता जनाइराख्नुभयो भने फेरि रेशम फिलिली अर्को कुन रूपमा बन्छ दाइ त्यो एनाउन्स गर्न मिल्छ कि मिल्दैन अहिले। म माइक उतातिर सार्छु र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी कुरा बाहिर गरौँला हामी। सर यो फागुन 14 गतेसम्म कुर्न सक्नुहुन्छ, आज 2 घन्टा कुरेको छ नि, त्यसको स्वाद बेग्लै छ सर। अहिले फिक्का हुन्छ सर, होइन त्यहाँ हेर्नुहोस् फिल सहित अलिकति हेर्नुभयो होला, थुक सहित आएको छ सर, थुक सहित।
अहिले नै दिनुहोस् न त, अहिले नै दिनुहोस्।
हजुर अहिले नै कता हुनुहुन्छ?